तपाई हेर्दै हुनुहुन्छ बागेश्वरी अनलाइन टिभी। साउन 13 मा दुईवटा चलचित्र एकसाथ रिलिज हुँदैछन्। चलचित्र प्रेम गीत 2 र रुद्र। दुवै चलचित्रको जनरा एउटै हो, एक्सन लभ स्टोरी। कुरा गरौं प्रेम गीत 2 को। निर्माण भएदेखि नै विभिन्न कारणले चर्चामा रहेको चलचित्र हो प्रेम गीत 2। आशुसेन फिल्मको ब्यानरमा निर्माण भएको चलचित्र प्रेम गीत 2 प्रदीप खड्का र अश्लेषा ठकुरीको मुख्य भूमिका रहेको छ। चलचित्रलाई रामशरण पाठकले निर्देशन गरेका हुन्। चलचित्र नेपाल, म्यानमार र थाइल्याण्डमा छायाङ्कन गरिएको छ। रुद्रको तुलनामा प्रेम गीत 2 को प्रचार प्रसार शैली आक्रामक रहेको छ। हालै मात्र फिल्म युनिटले देशव्यापी रोड शो सकेको छ। कुन फिल्मले बाजी मार्ने हो त्यो त हलमा आइसकेपछि मात्र थाहा हुन्छ। अब कुरा गरौं रुद्रको। निखिल उप्रेती स्टारर फिल्म हो रुद्र। यसै फिल्म मार्फत विश्व शर्मा र साराले नेपाली सिने क्षेत्रमा पाइला टेक्दैछन्। फिल्मलाई रामजी लामिछानेले निर्देशन गरेका हुन् भने फिल्मका प्रस्तुतकर्ता निखिल उप्रेती नै रहेका छन्। चलचित्रको ट्रेलर हेर्दा लाग्छ निखिल पुरै एक्सन प्याकमा आएका छन्, तर यो चलचित्रको प्रचार प्रसार शैली प्रेम गीत 2 को तुलनामा कम रहेको छ। निखिलको स्टार पावर कतिको काम लाग्ने हो त्यो त साउन 13 गतेदेखि थाहा भइहाल्छ। हुन त यसअघि पनि राम्रा ब्यानर र स्टारले भरिएका चलचित्र एक आपसमा नजुतेका होइनन्। पक्कै पनि घाटा नेपाली चलचित्र क्षेत्रलाई नै लाग्ने हो। आशा गरौं दुवै चलचित्रले दर्शकको राम्रो साथ पाउनेछन्। हाम्रो शुभकामना। तपाईलाई हाम्रो भिडियो मन परे सब्स्क्राइब, लाइक, शेयर गर्न नभुल्नुहोला।